तिमी फिटमेनलाई ठोक म दिन्छु, 4 वर्ष अगाडि कुरा हो, हो कि नै होइन त्यो कुरा?
3 वर्ष लगातार ठोकेको मैले अर्पणलाई, सोध त्यहाँ।
अनि त त्यस्तो भएको हो, टिकटक हो भाइ यहाँ, किनकि एक्लै वार लड्ने हो क्या, समाजलाई ल्याउने होइन। तिमी
ब्रान्डेड तिमीले 3 वर्ष भयो होला, सबभन्दा सुरुको लडाइँ के अरे अर्पणलाई ठोक्ने भनेको हामी होइन,
यो चारजनाले खेल्यो त्यो चारजनाले सिङ्गल सिङ्गल गेम यो भएन।
म अब बोल्छु ल, म अब बोल्छु ल, म अब बोल्छु ल, होइन,
के हो क्या,
जज हो कि म
म अब बोल्छु ल। अब त्यो यसरी त पालो नआउने छ कि
होइन, त्यही त रुल नै हो, टिकटकको रुल त
त्यसो हुने त भाइ। पब्लिक ओपिनियन हो कि पब्लिकले तिमीलाई माया गर्यो भने तिमी उसलाई पायो।
पब्लिकले जे भन्छ त्यही नै हो क्या, पब्लिकको रुल हो यो।
पब्लिक ओपिनियन हो कि पब्लिकले जे भन्छ। मलाई यहाँ कसैले बोलै भनेन।
यसरी त अनि फेरि गलत कसैले गलत भनिरहेछ भने पनि त्यो कुरालाई त रिप्लाई त दिनु पर्यो नि त,
अब पब्लिकको डिमान्ड भइरहेको छ, पब्लिकको डिमान्ड, किनकि पब्लिकले भन्छ नि, खालि तिमी पब्लिकको सपोर्ट चाहिन्छ भन्छ नि, पब्लिक यसलाई टिम वर्क हुनु पऱ्यो नि त,
भल्ले भल्ले पब्लिक कट गरेर जाउँ गाइस, भएन मजा भएन।
होइन?
किनकि पब्लिकको कुरा हो, त्यो पब्लिकले जे चाहन्छ त्यही हुन्छ नि, पब्लिकले जे भन्छ त्यही हो।
बिग ब्रदर हो नि त।
त्यही भएर
ए ठुलो गिफ्ट कसरी हाल्ने? सब ट्यापट्यापको खेल हो, थाहा छ कि नै?
अनि यसो यहाँ सुन हेर है, किनभने भाइ म तिमीलाई म मान्छु, किनकि त्यही भएर तिमी जुन ठाउँमा पढ्न आएको हो आफ्नो पढा उस तिम्रो गोल भनेको तिमी पढ्न त एउटा नाम मन्त्र हो, तिम्रो पढ्ने एउटा तिम्रो बहाना मात्र हो, तिमी एउटा त्यहाँ गएर एउटा पिआर कार्ड लिएर एउटा केही घर पढेर पालौला भनेर गएको। जो पनि मान्छे विदेश जाने भनेको
पिआरको लागि होइन, म यहाँ मास्टर सकाएर म नेपाल जाने हो।
ल ल तिमीले यो बोलेको पनि रेकर्ड गरौँ न होला होइन,
एउटा कुरा हुन्छ होइन ब्रदर।
तिमीले बोल्ने पालो छ, मेरो कुरा सुन्यो, बोल्ने पालो खोइ त मेरो पालो छ क्या। तिमी जसरी पनि मास्टर सक्यो होइन कि तिमी क्यानाडा यो उसमा आएको विदेशमा आएकै पढेर पिआर लिएर केही गरौँला पैसा पनि कमाउला भनेर आएको, वास्तविक चाहिँ त्यो हो। जो पनि आउने त्यो हो, जो पनि आउने त्यो हो, त्यही हो कि जोसुकै आउने त्यो हो।
अर्पण यो नियम ठिक छ नि, यो नियम ठिक छ नि, हो कि नै?
म
झगडै हुँदैन होइन, आफ्नो पाला पालामा चटचट बोल्ने के।
त्यही भएर कस्तो भने अब मैले के भन्छु भने, म चाहिँ के भन्छु भने यसरी टिकटकमा आएर तिमी आफ्नो कन्टेन्टहरू बनाऊ, मलाई मतलबै लाग्दैन क्या, लाग्दैन केही पनि, मलाई मतलबै लाग्दैन, तिम्रो वास्ते पनि गर्दिनँ। तर पनि ए चम्चाहरू कहाँ लुक्यो, फिटमेन्टको चम्चाहरू कहाँ गयो भन्नु राम्रो होइन।
यही कुरा गलत छ क्या, यही कुरा गलत छ, यही कुरा गलत छ। मैले चम्चा यस्तो ब्रदर, यस्तो ब्रदर
तिमीले कमल राईको त नाम पनि लिएको छौ क्या,
होइन, कमल राईले के गरेको थियो भने नि, कमल राईले मेरो फ्यामिलीको फोटो लगाएर चाहिँ फिटम्यानलाई उचाल्ने कामदेखि लिएर त सबै भिडियो हामीसँग छ अहिले। कमल राईले अहिले आइडी साइडी चेन्ज गरेर अहिले कता हराइसक्यो, ऊ राई पनि होइन, होइन ऊ अब त्यो I think के हो मलाई थाहा छैन होइन। कुरा यति हो, राई भने पनि जे भए पनि ऊ एउटा फेकेगनबाट आएर होइन, उसले के के गर्यो कसो गर्यो त्यो मलाई थाहा छ।
कमल राई हो, राई हो।
मैले धेरै कुरा एक्सप्लेनेसन दिनु पर्दैन।
पालो आएको छैन, पालो आएको छैन क्या, पालो आएको छैन, तिमी चुप लाएर बस, पालो आउनु पर्यो।
पब्लिक ओपिनियन है गाइस, पब्लिकले रुचाएको कुरा है। ब्रान्डेड मलाई त केही म उयो गरेनन् होइन, ठिक छ, हामी पनि नबोलाउँ,
यस्तो हो क्या।
त्यो ल अब धेरै कुरा भयो।
तिमीले बोल।
ल अब यसको सल्युसन चाहिँ के होला त्योतिर जाउँ न त।
अब यसको सल्युसन भनेको चाहिँ हेर, मलाई तिम्रो टिकटकमा आउनु टाइम पनि छैन, मलाई कि वास्तविक भन्दाखेरि म अहिले स्कुलमा छु, ट्रेडको स्कुलमा छु, बुझ्यौ नि।
ल पालो
म क्यानाडाको बिसिआइटी भन्ने ठाउँमा ट्रेडको स्कुल, नाइट स्कुल छु म। त्यहाँ मेरो अहिले त्यहाँ अब ट्रेनिङ भइरहेको छ नाइटमा, किनकि त्यो मेरो मिल राइटको। त्यही भएपछि मलाई यस्तो टाइम पनि छैन, टिकटकमा आएर बोल्ने टाइम पनि छैन, टिकटकमा तिम्रो बारेमा बोल्नु पनि छैन मलाई होइन, म तिम्रो बारेमा केही गर्नु पनि छैन। मैले मात्र भनेको कि यत्रो यति हो कि मैले ल तिमीले आवाज उठाउँछौ, तिमीले भन्यौ छोरी मान्छेको इज्जत गर्नुपर्छ भन्यो, मेरो पनि वाइफ हो, मेरो वाइफ पनि क्यानाडाको इलाइट प्रो हो राजा है, भनेको जिम सेक्सनको इलाइट प्रो भनेको मास्टर गरेको युएसको नाजमा एकाडेमीबाट, अहिले यो कलेजमा उस गर्दैछ न्युट्रिसनको, र अहिले ऊ धेरै कुरा गर्दैछ। मैले भन्न खोजेको तिमीले भन्न खोजेको सुमिनालाई तिमीले भन नि त, ल सुमिना दिदी ए फिजिकल त्यस्तो टिकटकमा त्यस्तो विकृति नफैलाउनु भन्न सक्दैन, तिमी सक्दैन, म हटिदिन्छु ल, तिमीले त उता पनि जानु पऱ्यो नि।
भाइ यस्तो हो क्या कुरा, यस्तो हो कि
हो तिमीले
मान्छेले आफू गर्नु र आफ्नो टिकटकमा चाहिँ अर्काको फोटो टाँसेर चाहिँ भालु रन्डी भन्नु, त्यो त्यसमा डिफ्रेन्सेस त्यो छ क्या, बुझ्नु भएन?
यस्तो भाइ तिमी बोल्ने पालो आएको छैन, सुन बोल्ने पालो आएको छैन क्या, तेरो बोल्ने पालो आएको छैन, नियम अनुसारको पब्लिकको नियम अनुसार बोल न भाइ, तिमी सुन्ने मात्र काम हो क्या, तिम्रो सुन्ने मात्र।
ए होइन सुन्नुहोस् ब्रदर, होइन
सुमिनाले हामीले त फोटो राख्छौँ, हामीलाई त नराम्रो, म कसैको लाइभमा गएर कमेन्ट गरेको छैन भन, तर मलाई आएर ए तेरो पालो नेक्स्ट तेरो पालो भन्दाखेरि फोटो टाँसिन्छ कति, अब नेक्स्ट तेरो पालो नेक्स्ट तेरो पालो भनिसकेपछि त फोटो टाँसिने मात्र होइन कि इनबक्समा आएर त डाका त फटा भनिसकेपछि फोटो टाँसिन्छ। त्यो चाहे त्यो मेरै आमा पनि आएर मलाई टिकटकमा कसैलाई पनि छुन्न, कसैको लाइभमा गएर नराम्रो कमेन्ट पनि गर्दिनँ। यति कसैको लाइभमा गएर नराम्रो कमेन्ट गरेको छ भने अर्पण केसीले गएर प्रुफ लिएर आऊ, म तिमीलाई मेरो गर्दन काटेर हातमा राखिदिन्छु। तर मेरो भिडियोमा आएर ए नेक्स्ट अर्पणको पालो होइन, चुप लागेन, चुप लाग, नबोला, तिमी नबोल्ने पालो आएको छैन।
हो त्यही गलत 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 भनेको त्यही हो।
अनि कसै अरू केटीहरू चाहिँ आएर ए त खाते यस्तो उस्तो भन्दा लेखिसकेपछि फोटो टाँसिन्छ क्या, टाँसिने मात्र होइन कि म त प्रिन्ट आउट गरेर यहीँ छ है, रेडी छ, प्रिन्ट आउट गरेर यहाँ गारामा पनि टाँस्थे, पहिला फिटमेनको यहीँ गारामा टाँसेको हो होइन, फिटमेनको सबैलाई थाहा छ, यहाँ गारामा टाँस्थे फिटमेनको, त्यो टाँसिन्छ।
त्यो रुममै त्यो यस्तो क्या, त्यो त्यो रुममै टाँस्दा हुन्छ, तर सामाजिक सञ्जालमा चाहिँ टाँस्नु भएन क्या, गलत त्यो हो।
सामाजिक सञ्जालमा पनि टाँसिन्छ, पूजा पनि
बेलबेन भाइ,
होइन, त्यो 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 भने त
गरिन्छ।
बेलबेन भाइ,
तिम्रो नबोला
पुरै मिल्दैन।
बेलबेन भाइ, एकछिन अर्पण सुन न।
नबोला नबोला क्या, मेरो बोली पाल आएको छैन है राजा।
बेलबेन भाइ, यस्तो हो नि त कुरा, के थियो अघि के थियो भने यो कुरा मैले किन नियम लगाएको भन्ने उहाँले के भन्नु भने हामी जहाँ खाडीमा बस्ने सबै ठाउँमा बस्ने नेपालीहरूसँग 5-5 रुपियाँ उठाएर पनि 50-20 करोड पैसा उठाएर चाहिँ म ठिक पार्छु भनेर उहाँले भन्नुभयो।
टिप्पणी
त्यही भएर मैले गेम लगाइदिएको, जसको धेरै स्कोर आउँछ त्यसले नै बोल्न पाउने, अब पब्लिकले त्यसलाई समर्थन गरेको भनेर चाहिँ मैले नियम बनाइदिएको है।
अब होइन, जसको थोरै आउँछ ऊ बोल्ने, त्यसो भए अर्को कानुन हो, जसको थोरै आउँछ ऊ बोल्ने।
ल त ल, जसको थोरै आउँछ त्यो बोल्ने।
होइन होइन होइन, जसको पब्लिक भोटिङ, तिमीले ठिकै पार्लियामेन्टमा तिमी थोरै, तिमी चुनावमा थोरै भेट लाएर तिमी मन्त्री हुन्छौ
जसको थोरै आउँछ त्यही बोल्ने, खलास। नो नो नो, थोरै जसको आउँछ त्यही बोल्ने है, थोरै जसको
ए ब्रदर,
थोरै। यहाँ सुन ब्रान्डेड ब्रदर, टिकटकमा पार्लियामेन्टमा तिमी मन्त्री हुनको लागि पनि भोट हरेक कुरामा जित्नुपर्छ, राइट?
आउँछ त्यही बोल्ने।
हरेक कुरामा अगाडि हुनु पर्यो नि त, होइन? चिलाक्स ब्रो, ओके। त्यही भएर किनकि हरेक कुरा जो मान्छेको भोटिङ सिस्टम हो क्या, यहाँ यो कालो लगाएको नियम एकदम बेस्ट हो भोटिङ सिस्टम, किनकि prime minister is prime minister क्या, होइन? जनता इज जनता। अब जो मान्छेले बोल्न पाउँछ त्यो बोल्ने। अब लिडर होइन, the leader, म लिडर छु अहिले, मै बोल्छु है।
होइन यसरी त्यस्तो हो नि त, समस्याको समाधान आएन नि त अनि।
म यहाँ छु न अहिले, म लिडर, अहिले म छु लिडर। यहाँ सुन लिडर, म छु अहिले लिडर, मै हो, मेरै कुरा सुन्नुपर्छ, किनकि लिडरको कुरा सुन्नुपर्ने जरुरत हुन्छ क्या।
पब्लिकले मन परायो, पब्लिकले मन परायो है, पब्लिकले मन पराएको छ।
अनि म पब्लिकले मागेको हो लिडर भनेर मलाई दिइसकेपछि मागिसकेपछि बोल्नु पाइन्छ, होइन?
ल ल मेरो आयो, मेरो ल ल एकछिन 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 एकछिन
यहाँ सुन, नबोला तिमी एकछिन पनि नभन। अब तिम्रो पालि, अब तिम्रो पालि, बोल।
एकछिन एकछिन होइन।
बोल्ने पाला आयो, बेलबेनको आयो, बेलबेनको आयो।
अब म एउटा कुरा के भन्छु भने नि, ल विगतमा के के भयो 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 ठिक छ होइन, तर अबदेखि नि होइन, मात्र हाम्रो चाहना के हो भने नि होइन, एज अ साँच्चै नेपाली हो भने, एउटा बुझ्ने मान्छे हो भने ल्यापटप सबैसँग छ, इन्टरनेट सबैसँग छ होइन। अब होइन, कसैले नराम्रो कमेन्ट गर्यो भन्दैमा होइन,
अब मेरो पालि है त, मेरो पालि, मेरो पालि है, मेरो पालि। पब्लिकले पनि मागेको हो, अब त्यो बोल्न पाइहालेँ होइन, मेरो पालि। हेर, मैले आजसम्म तिमीलाई मैले ढाँट्छु, मेरो बानी यस्तो छ कि आजसम्म म कसैको लाइफमा गएर एउटा शब्द पनि नराम्रो बोलेको छैन है, नराम्रो बोलेको लेख्दिनँ म, कसैलाई पनि लेख्दिनँ होइन। अब तिमी नै अब त्यस्तो तिमीले नै खोजिसकेपछि म आएको नि त, टिकटकमा आएको त तिमीले मलाई खोज्यौ, ए फिटमेनको होइन, तिमी चुप लाग न, अब लिडर मै हो क्या अहिले, एकछिनको अहिले म लिडर छु क्या।
मैले खोजेको होइन क्या, मैले खोजेको होइन,
अब लिडरले भनेको त सुन्नै पर्छ तिमी। अब अहिले म सिनियर हो क्या, सिनियर is God भन्छ, जुनियर is nothing, right? टिकटकको एकछिनको लागि नै भनौँ न, अहिले तिमी सिनियर भयो भने मेरो गड भयो क्या, तिमी मेरो भगवान् भयो, म जुनियर नथिङ। त्यो अहिले म सिनियर छु, I'm a God, okay. त्यही भएर कसैलाई पनि मैले नराम्रो भन्न खोजेको होइन, किनकि तिमीले कसैको उस गर्ने नगरिकन, कसैको भिडियो नहालिकन एक त लाइभ चलाएर देखाउ न त राजा। म त्यो पनि माग्छु, म तिम्रो लाइभ हेर्छौँ, म पनि आएर हेर्छौँ होइन। तिम्रो हरेक कुरा अब कालोले नै आएर हेर्छ अब होइन, अब युएसमा त अब ओलीले पनि आएर हेर्छ, सुगर ड्याडीले पनि आएर हेर्छ, सबैले हेर्छ तिम्रो लाइभ। अब तिमी अब आउँछौ, चम्चा कहाँ गए, फिटमेनको चम्चा कता लुकेर बसिस्, आएम अस्ट्रेलियाको डन भनेर तिमीले भिडियो हालेको छौ, त्यस्तो भनेपछि हामी आउँछौ नि राजा। म त हराएको थिएँ टिकटकमै नआएको राजा, कसम म टिकटकबाट छोडेर गएको है कसम।
यो गलत कुरा हो, त्यो गलत कुरा हो।
तिमीले हालेको थियौ क्या, तिमी बोली टाइम आएको छैन, तिमीले हालेको चाहिँ थियौ क्या, फिटमेनको चम्चा कहाँ गए भनेर हालेको थियौ, कमल राईहरू कहाँ गए भनेर हालेको थियौ क्या।
ल मेरो पाला आयो, ल एकछिन, अब होइन होइन ब्रदर, फेरि उता
मेरै टर्न हो क्या, मेरै टर्न हो क्या, मेरै टर्न छ क्या। जनताले मागेको राजा, मैले मलाई जिताउ भनेको पनि छैन, मैले के भनेको छैन, जनताले मागेको अब मैले उस गर्नुपर्छ होइन। अब हेर, तिमीले टिकटकमा हो, तिमीलाई अब ठिक छ, मलाई ठोका, मलाई ठोकेर तिमी अगाडि बढ, होइन तिमी चुप लाग न, तिमी म लिडर हो, I'm leader, okay, म अहिलेको प्राइम मिनिस्टर म हो यहाँको है।
म ठोक्ने होइन क्या, म ए ब्रदर
पागल भयो होला।
यसो गरौँ एकछिन, अब यो कुरो नगर, झगडा गर। यो कुरोलाई कहिले पनि हुँदैन, बिलबिलले नै कुरो राख्छ त हुँदैन, यो झगडा गरौँ, झगडा गरौँ, हुँदैन,
होइन, यस्तो अब ठिक छ, अब होइन यस्तो
झगडा नगर्ने, झगडा होइन, झगडा किन गर्ने, झगडा सानो
झगडा गरौँ,
ल ठिक छ होइन
पिसफुल भएर जाइन्छ भने झगडा किन गर्ने, यहाँ भोटिङ
झगडा गरौँ।
झगडा गर्ने होइन, यो
हामी
सिस्टम हुन्छ नि त।
नियम तैँले लगाएको नियम मान न यार।
बोल्ने पालै पाइँदैन भने के गरौँ? उता स्कोर जितेको जितेकै छ, उता स्कोर हामी दुईजना
अब यस्तो हो नि त ब्रान्डेड बदल, ल यस्तो गरौँ न त, ल
अनि जो पब्लिक डिमान्ड हो नि।
झगडा गरौँ, झगडा गरौँ।
ल ल यसो को चाहिँ ल ल तिमी भन्यौ नि, ल ल ठिक छ, यहाँ कालो कालो हाम्रो जज यहाँ कालो यहीँ छ होइन, आजको जज चाहिँ कालो, ल कालो उसको र मेरो अहिले ल जस्तै उसको र मेरो उसले नेम राखेको हो, जनताले पनि मागेको नेम हो होइन, को बोल्ने को नबोल्ने भनेर।
ल
अब ब्रान्डेड बदल तिमी एउटा यहाँको अहिलेको नाइलाई जनता हौ, ओके, तिमी जनता हौ होइन, ऊ चाहिँ अहिले यो भाइ चाहिँ यहाँ हुन लागेको उसमा चुनावमा चाहिँ ऊ चाहिँ अहिले प्राइम मिनिस्टरमा लड्न लागेको मसँग आएको, राइट। अब यहाँ कोचले चाहिँ बढी भोटिङ ल्याएर को चाहिँ बढ्ने भन्ने कुरा आउँछ, तिमी चाहिँ सुन्ने कुरा हो, तिम्रो काम चाहिँ मात्र सुन्ने, तिमी चाहिँ सुन्ने, भोटिङ हाल्न पनि पायो तिमीले, तिम्रो लागि ओपन भोटिङ पनि खुला छ, तर पनि होइन छटपटिसक्यो।
होइन
त्यही भएर हेर भाइ, तिमी पढ्न आएको हौ, पढ, आफ्नो आफ्नो राम्रो काम गर होइन।
त्यो कुरा बेग्लै छ क्या।
होइन चुप लाग न, तिमी बोल्ने बेला आएकै छैन क्या, आएकै छैन, आएकै छैन क्या, तिमी पार बस पढ।
अब यसरी हुँदैन, होइन यसरी हुँदैन, अब यसरी हुँदैन।
किन अब जनताले
किन बेलमा तिमीले के भनेको, तिमीले के आफै भने होइन, मैले सबै 3 करोड नेपालीबाट 5-5 रुपियाँ उठाएर पनि म जान सक्छु जनताको सपोर्ट भनेर भने। अहिले सपोर्टकोमा फेरि त्यही कुरा होइन भन्छौ, यो त बहुमतको कुरा हो नि त। म जसकोमा खस्यो उही अब उही चुन्ने हो।
यस्तो हो नि त, यस्तो हो नि त, यस्तो नि त, बोल्ने चान्स छ भन्दैमा
रुल रुल is रुल यार राजा, rule is rule right. Rule भनेको जसलाई तिमीले सुन
कन्क्लुजनमा आऊँ न त नि, कन्क्लुजनमा आऊँ न त नि, कन्क्लुजनमा आऊँ न
होइन।
कन्क्लुजन म दिन्छु त अहिले, म जजले दिने कन्क्लुजन हो अहिले।
त नि।
उसले अब ऊ यहाँ हेर, अहिले यहाँ ब्रान्डेड भनेको क्राउन हो, क्राउन काउन्सिलिङ। अब ऊ भनेको कालु भनेको जज हो होइन। अब तिमी भनेको ऊ हो, म लयर हो, तिमी भनेको चाहिँ जेलमा परेर आएको एउटा कैदी हौ आजको लागि एकछिनको राइट नाउको। किनकि जसको पोइन्ट छ मेरो छ नि त। अब यदि मेरो पोइन्ट आएको भए म कैदी हुन्थेँ, तिम्रो पोइन्ट थोरै छ, तिमी कैदी भयो अहिले। हेर अब मैले जजको लागि भन्दैछु, जज भन्छ क्राउनलाई बाट चाहिँ यो जजकोमा पुगेको छ। अब जजकोमा पुगिसकेपछि त भन्नु पर्यो नि त कुरा त। अब
ओके एकछिन, यो फाइनल गेम हो, यो फाइनल गेम हो, हामीले जजले गर्नुपर्ने हुन्छ, फाइनल गेम हो, let's go, let's final game.
तिमीले चाहिँ तिमी Final game नभन, तिमी त क्राउन हो, तिमीले बोल्नै मिल्दैन। तिमीले क्राउन त जजलाई चाहिँ सजेसन मात्रै दिने हो, तिमीले केही पनि गर्न मिल्दैन।
अब यस्तो जजले जति बेला सुन न, जति बेला जजले जित्छ जजले फाइनल सुनाउँछ, जजको त मात्रै छैन यहाँ अहिले।
हुँदैन हुँदैन।
पब्लिकले जज पनि मागेन नि त।
अब अहिले पनि मेरै हो क्या, मैले बोल्ने हो। जज साहब यहाँ सुन, हेर हेर भाइ, त्यही भएर तिमी सुन्ने मात्र हो। आज तिमी सुन्नु, तिम्रो आज हेरिङ हो, ओके, तिमी हेरिङ हो, तिमी राम्रोसँग पढ।
होइन बाबु, यो अलिकति फेरि ओभरै हुँदैछ क्या।
होइन यहाँ सुन न, यहाँ सुन न, तिमी मेरो तिमी लिडरको कुरा त सुन्नु पर्यो नि।
होइन त्यसो भए जसले होइन यस्तो ल, त्यसो भए ल कोइनकै हिसाबले हो भने ल जसले 10,000 ल्याउँछ 10,000 ल्याउने मात्र ल बोलेको बोलेको गर्ने।
यहाँ तिमी
त्यसो भए ल यो
ल त ल
ल ल ल ल ल, जसले 10,000
250
ल तिमीले मान्ने
ल्याउँछ त्यो ल्याउनु, ल ल, जसले 10,000 ल्याउने त्यो ल्याउने, ल
न त यहाँ कालु हुनुहुन्छ, 10,000 जसले ल्याउँछ अनि मात्र उसले बोलेको बोलेको गर्ने, न त यहाँ
ओके सही,
ल
2 मिनट 3-3 मिनट
ल त ल
ल त्यो ल ल ल, त्यो पनि हो, ल होइन, त्यो पनि हो,
छुटाउनु पऱ्यो होइन, समस्याको समाधान गर्ने
ल
त्यो पनि हो, उसको भने नि मान्यता, यो कुरा नि मान्यता छ,
है। ल अब ल अब
ल
यो कुरा नि मान्यता छ। जसले 10,000 ल्याउँछ त्यही भन्नु, ल
म 2 मिनट बोल्छु है, म 2 मिनट बोल्छु ल है।
ल।
यो त खारेज जजलाई यो हामीहरू हान्न पाइन्न है केटाहरू,
ल यस्तो
यो त जजलाई हानेको,
ल हाल्नु
ल सुन्ने कुरा सुन्ने हो कि होइन, कुरा सुन्ने हो कि होइन?
जजलाई,
कुरा अनि अहिलेसम्म मेरै छ त अगाडि त अनि।
भन सुन्छौँ।
त्यो म 5 मिनट के 2 मिनट 2 मिनट म बोल्छु, त्यसपछि 2 मिनट अर्कोले अर्कोले अर्कोले, अनि 10,000 आएपछि मात्र बोल्ने हो, अनि जसको 10,000 पछि मात्र होइन, त्यसरी मिल्दैन होइन।
जजलाई
अब
ए होइन, त्यो पनि हो, किनकि जसको अगाडि छ पोइन्ट त्यो नै बोल्ने हो क्या, जसको अगाडि पोइन्ट छ त्यो।
होइन त्यस्तो हुँदैन, त्यो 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 500 200 त्यो धेरै गरेर होइन।
अब 10,000 आउँदा 3 मिनट कटिसक्ला रे होइन। ल ल ठिकै छ, जसको 10,000 आउँछ त्यही बोल्नु।
आउँदै आउँदैन।
एकछिन अब ठिक छ,
तिमी पनि नबोल, तिमी पनि नबोल, तिमी पनि नबोल न, दस कहाँ हातमा आएको छैन नि त।
त्यस्तो होइन नि त, यो मजाक भयो क्या, फेरि मजाक भयो क्या, सिरियस कुरा गर्ने हो क्या, सिरियस कुरा गर्ने हो।
तिम्रो आफ्नै नियम राख्छ भने तिम्रो 10 आएको छ भने बोल्छौ त यार।
10,000 नआइन्जेलसम्म 2-2 मिनट बोल्ने, 2-2 मिनट बोल्ने भने
बोल्दैन बोल नि त।
10,000 दुईजनाको नआउन्जेल हामी दुईजना बोल्छौँ यता जजहरू दुईजना।
अँ हो ल, अँ हो हो हो, ल यो पनि सिक
हामी बोल्छौँ बरु,
ओके, यो कुरोमा चाहिँ कालु अफिसियल दाइ के भन्न चाहन्छु भने यी दुईजनाको निर्णायक मण्डल अनुसार यी दुईजनालाई कालो मोसो दलेर जुत्ताको माला लगाएर चौखटामा लगेर हामीले लगाएर त्यो घुमाउनु पर्ने हुन्छ के कसो?
सही हो, ल सही हो।
त्यसो नगरौँ, त्यो गर्नु हुँदैन होइन।
10,000 आउँदै आउँदैन अनि।
अरे ठिकै छ त, हामी हाम्रो बोल्ने पाला आयो नि त, 10 नआयो भने
ओके
होइन होइन
यिनीहरूको यहाँ चाहिँ आफै नियम लगायो भने त्यो नियम भड्क नगर है।
होइन, यो फेरि यो इन्सल्ट गर्ने तरिकाले भयो क्या, यो त्यस्तो गर्नु मिल्दैन। म यहाँ सिरियस कुरा गरिरहेको छु होइन, मैले के भन्न खोजेको भने
होइन होइन, फेरि बोल्न पाइँदैन, हामी बोल्न पाइँदैन भाइ, नबोलौँ, किनकि हामी भनेको
होइन।
पब्लिकले तिमीलाई अब 10,000 दिँदै दिँदैन त कसरी बोल्छौ तिमीहरू?
अहिलेको उसो हो।
अब हाम्रो पालो हो, सुन हेर। अबदेखि के गर भने म मेरो कुरा चाहिँ सिम्पल तरिकाले भनिदिन्छु अर्पण। हेर, तिमीहरूले एकअर्काको नाम नल्याऊ सकभर है, एकअर्कासँग ब्लक गरा गर। न तिमी उसको हाम्रो बेलबेलको विषयमा तिमी बोल, न बेलबेल तिम्रो विषयमा बोल्छ। उसको आफ्नो कन्टेन्ट छ, आफ्नो भिजन छ, आफ्नो तरिकाले लाइभ खोल्छ, आफ्नो जुन तरिकाले निकाल्छ निकाल्छ। तर तिमीले पनि अर्को कुरा चाहिँ सामाजिकमा जस्तै अब जातीय भातले त्यस्तो स्टेटमेन्ट नदियो हेर अर्पण, राम्रो हुँदैन।
या मैले बोल्न पाउँदैन, म बोल्दिनँ।
किनभने पब्लिकले माया गर्ने मान्छे हेर। सुन न, तिमी बोल्ने होइन के, बोल्ने होइन के, तिमी सुन्ने हो। अब तिमीले के गर भने बेलबेनको नाम निशान कुनै ठाउँमा कमेन्टदेखि एउटा तिमी बोल्दैन बोल, बेलबेन तिम्रो विषयमा बोल्दैन। रह्यो बाँकी जनताको कुरा होइन, तिमीले कसैलाई भनेको छौ भने अब त्यो हामी पनि आवाज उठाउँछौँ, ब्रान्डले उठाउँछ, अरू पनि मान्छेहरू छन् यहाँनिर।
ल मेरो पालो, मेरो पालो, तिमीले चुप लाग, अब तिमी चुप लाग, सबै मेरो पालो। अब मेरो पालो छ नि होइन, मेरो पालो, मेरो पालो।
ल आयो 10,000।
हेर बेलमिन भाइ, बस यो कालो जजलाई के भन्नु, यो ब्रान्डेड के भन्नु, तिमी सुध्रिनु जरुरत छ।
तिमी आफ्नो कन्टेन्ट लिएर बनाएर होइन, तिमी सुध्र, तिम्रो आफ्नो बाटोमा उस गरेर होइन, तिमी किनकि बिग्रेर बोल्न पाइँदैन भाइ, बोल्न तिमीले राखेको नियम हो, जसले बोल्ने भनेको 10,000 चाहिँ बोल्ने हो भाइ।
ए अब फेरि होइन ब्रदर, फेरि यो आफू बिग्रिने होइन होइन।
10,000 ल्यायो त उसले, अब तिमी मान न।
तिमी सुध्रिन जरुरत छ भाइ, तिमी सानो छौ,
अनि म सुध्रिन कसरी जरुरत छ? मैले के गरेको छु सुध्रिन जरुरत?
किनकि तिमी टिकटकबाट नआऊ, टिकटकमै नआऊ, तिमी टिकटकमा आफ्नै कन्टेन्ट बनाऊ होइन। अनि तिमी टिकटक चलाउन मन छ भने ए अरूको फोटो अरूलाई उचाल्ने काम नगर, जनता भाँड्ने काम नगर बे।
उचाल्ने होइन, उचाल्ने होइन क्या ब्रदर, यो अति नै भयो, अति नै, यो यसरी हुँदैन होइन, यसरी हुँदैन होइन।
नबोल, तिमी बोल्न पाउँदैन, तिमी बोल्न पाउँदैन, बोल्न त तिमीले राखेको नियममा किन तिमी त हारेको मानिन्छ भाइ, किनकि तिमी आफ्नै बनाएको नियममा पनि तिमी बोल्न सक्दैनौ, अनि चुप लाएर सक्दैनौ। 10,000 त तिमी आफ्नो राखेको नियममा त बोल्न पर्यो नि, चुप लाग्नु पर्यो नि त। तिमीले राखेको होइन 10,000 ल्याएपछि मात्र बोल्ने भनेर। जिन्दगीमा कहिल्यै पनि अरूको बारेमा ओ जनतालाई भाँड्ने काम, जनतालाई उचाल्ने काम, यस्तो उस कसैलाई पनि कमजोर नठान, किनकि तिमीले भन्यौ नि ए त्यसलाई त म उडी उडी हान्छु भने, त्यस्तो कसैलाई पनि नसोच। उडी उडी पनि हान्न मिल्दैन, कसैले पनि हान्न मिल्दैन, त्यो पनि विदेशको ठाउँमा कसैले कसैलाई कुट्न पनि मिल्दैन, हात लगाउन पनि मिल्दैन, टच गर्न पनि मिल्दैन। कसैले ए
फोटो हाल्न चाहिँ मिल्दो रहेछ नि त होइन, फोटो हाल्न त मिल्दो रहेछ नि त, भालु रन्डी भन्थे होइन,
फोटो हाल त यस्तो हो, यस्तो हो, कसैलाई चुपलाई सोझो मान्छेलाई आएर छोइसकेपछि फोटो मात्र होइन भाइ, म त उस पनि हालिदिन्छु, आँखा पनि हालिदिन्छु, त्यो त हो, त्यो हो भाइ।
त्यो गलत, त्यो चाहिँ फेरि अलिकति आउट अफ टपिक भयो क्या होइन।
म तिमी बोल्नै मिल्दैन कि भाइ, तिमी बोल्न मिल्दैन कि चुप लाग, के नगर क्या, तिमी बोल्न मिल्दैन भनेपछि बोल्न मिल्दैन क्या भाइ।
अब गेम सक्यो त, गेम सक्यो त, गेम सक्यो त, गेम सक्यो त, गेम सक्यो त होइन। अब ल ठिक छ, म कुरा गर्छु है, अब म 2 मिनट कुरा गर्छु, 2-2 मिनट कुरा गर्छु
होइन, पोइन्टको आधारमा तिमीले राखेको नियमको आधारमा, तिमीले राखेको नियमको आधारमा बोल्ने होइन, 2 मिनट के
त्यो होइन, नियमको आधारमा हो,
हाम्रो पालि
बोल्ने?
नियमको आधार,
आयो नि त।
अब यसको भाइहरूको पालो
नियममा चलाउनु, नियममा
म एउटा कुरा के
आयो, कालुको र उसको
चलाएको।
भन्छु होइन, एउटा
पालो आयो, कालुको र उसको
रुल्स is rules है,
कुरा भन्छु।
branded, rule is rule.
rules is rules, rules is rules.
ल बोला तिमीहरू दुईजना, कालु र उस।
अब त्यही भने तिमीहरू अब मैले अघि भनिसकेँ, तिमीहरू एकअर्कालाई नाम लियो नगर, आफ्नो लाइफ चलाऊ, आफ्नो टिकटक छ, आफ्नो अकाउन्ट छ होइन, बरु भिडियो हाल्न मन छ भने आफ्नै फेक आइडी खोलेर आफ्नैमा भिडियो हाल, अरूको चियो चर्चा नगर, सुध्रियो। दुईजना सुध्रिनु जरुरी छ। यसले चाहिँ समाज बिगार्छ र समाजको विषयमा बोल्छु भन्दाखेरि
अब म पनि सुध्रिने जरुरत छ है, त्यसो भए म यो कुरामा चाहिँ सहमत छैन है।
होइन, तिमी बोल्ने टाइम आएको छैन क्या, नबोला, म चुप्प लाएर बस्छु है, चुप्प लाएर,
होइन होइन,
तिमी यार
चुप्प लाएर
यो चाहिँ अलिकति भएन, अलिकति यो अलिकति हुने खालको कुरा गर्नु पर्यो कालु भाइ, हुने खालको कुरा गर्नु पर्यो होइन, हुने खालको कुरा गर्नु पर्यो, ब्रान्डेड दाइले पनि हुने खालको कुरा गर्नु पर्यो होइन।
चुप होइन होइन कि चुप, म त चुप्प लाएर बस्छु, चुप्प लाएर बस न, चुप्प यसो गर अब, ए यहाँ सुन, यसो गर न, यसो गर, बिलमा यसो गर क्या।
होइन ए एउटा कुरा यस्तो, तपाईँले सहीलाई सही भन्नुपर्छ कालु दाई, ब्रान्डेड दाई होइन, गलतलाई गलत भन्नुपर्छ है, सहीलाई सही गलतलाई गलत भन्नुपर्छ। तिमीहरू दुइटै सुध्रिनु को म बिग्रेको छु र सुध्रिनको लागि मैले दुनियाँको फोटो हालेर भालु रन्डी भन्दै हिँडेको छु र होइन,
ए कालु, तिमी नियममै मान्दैन रहेछौ ती भाइ, तिमी नियम मान्दैनौ, सरकारले लागेको नियम मान्दैनौ।
मान्छु, तर यस्तो नि त, नियम मान्ने हो
अनि चुप्प लाएर बस, यसो चुप्प, दुईजनाको पालो हो क्या, दुईजनाको पालो।
बोल्ने त पालै आएको छैन, तिमीहरू बोल्छौ यार।
किन? अब अनि आफू त किन बोलिरहेको म?
अनि नियम विपरीत गर्यौ त तिमी नियमै मानेनौ त कान्छा, आफै नियमलाई त आफै मानेन भने त यो त भएन नि त,
नियममा
होइन होइन, यति कुरा हो। अर्पणले होइन, अर्पणले कहिले पनि अबदेखि होइन होइन बोल्न मिल्छ, बोल्न मिल्छ, बोल्न मिल्छ, यसरी होइन।
तिमी बोल्न मिल्दैन क्या, अर्पण अर्पण नभने क्या, बोल्न मिल्दैन कि चुप्प लाएर बस, चुप मिल्दैन क्या, मिल्दैन, तिम्रो नियम हो क्या, तिम्रो राखेको नियम हो यार, मिल्दैन क्या,
यस्तो म एउटा कुरा भन्छु ल, नमिल्ने भयो मैले अलिकति नियम मिचेर मैले
कसरी मिल्छ त के?
नमिल्दैन क्या, मिल्दैन, तिम्रो फाइन हुन्छ उल्टो, नमिल्दैन, यो मिल्दैन, नियम मिल्दैन,
अलिकति बोलेँ ल, एउटा कुरा भन्छु, एउटा कुरा,
तिम्रो पेनाल्टी लागेको छ नि भाइ।
एउटा कुरा, एउटा कुरा,
पेनल्टी लाग्छ क्या, मिल्दैन क्या, पेनल्टी लाग्छ।
पेनाल्टीको कुरा होइन कि, यति कुरा हो यो सोसियल मिडियामा होइन। सुन्नुहोस् अर्पण दाइ होइन, सुन्नुहोस्
बोल्नै मिल्दैन, म किन सुन्ने भन न, तिमीले बोल्नै मिल्दैन क्या अहिले। अहिले त जजको पालि हो, जजले बोल्न देऊ न, तिमीले बोल्नै मिल्दैन, म किन सुन्ने, म जजको सुन्छु नि अब।
यस्तो कि अब तिमीले पनि सही सुन, सही कुरा निकाल्यौ, सही कुरा गरे पनि कान्छा यस्तो हुन्छ कि सहीको कुरा पनि एउटा कुरा के हुन्छ भने अब त्यही कुरा गर्ने भने त सुर्मिला दिदीले कति छाडा भन्छ, खै त्यो विषयमा भिडियो बनाएको, ब्रान्डेडले पुतली सो चलाउँछ कार्यक्रम, खै त बोलेको यहाँनिर।
दाइ, सुन्नु न दाइ, छाडा हरेक मान्छेले बोल्छ, सुन्नु, छाडा हरेक मान्छेले बोल्छ, म पनि बोल्छु, तर फोटो त यस्तो नि त दाइ, फोटो त हाल्नु त भएन नि त, फोटो हालेर त जेपिटी गर्नु भएन नि त, फोटो हालेर जेपिटी गर्नु भएन नि त।
अनि हो, अनि तिमी आफ्नो विषयमा बोल नि, तिमी पढ्न गएको मान्छे, तिमी पढ, तिमी बोल्ने होइन के? फेरि जज भन्दा जान्ने भएपछि कसरी हुन्छ भन त? जज भन्दा जान्ने हुन्छ।
सुन्नु न दाइ, तपाईँले नराम्रो कुरालाई प्रमोट गर्नुहुन्छ भने त डेफिनेटली मैले त अनि बोल्नु परेन त।
त्यसो भए
तपाईँले राम्रो कुरालाई
नियमको आधारले बोल्यो भने म बोल्छु ल।
सपोर्ट कहाँ गरेँ मैले?
प्रमोट गर्नुहोस् न दाइ।
कहाँनिर सपोर्ट गरेँ भन त? कहाँनिर सपोर्ट गरेँ मैले?
तपाईँले फोटो सुन्नु न दाइ, फोटो हालेर दुनियाँको चाहिँ गाली त्यो भन्नु न, त्यो भालु रन्डी भनेको त के हो? त्यो राम्रो कुरा हो?
अनि म तिमीलाई भन्छ सुध्रिन जरुरी छ तिमी दुईजना भनिरहेको छु त मैले।
छाडा मान्छेले बोल्छ। सुन्नु न, मैले के सुन्नु न दाइ, तपाईँको पोइन्टै यहीँ गलत छ क्या। मैले के कसैको फोटो हालेर भालु रन्डी भनेर हिँडेको छु मैले?
बाबा उसको त सुन न, तिमीले त पाँचवटा सुन, जसको भए पनि तिमीले फोटो भिडियो हालेको छैन भने कसम खाऊ त।
के अरे
सुन न ल, यस्तो हुन्छ क्या भाइ, ल मेरो कुरा भन्छु ल, तिमीले अलिकति राम्रोसँग बुझ, तिमीले मलाई बोल्ने बनाए, तिमीले नबोलाएको छैन यहाँनिर सुन, मेरो कुरा सुन, यहाँ यस्तो होइन, यस्तो होइन बेलबेन, सुन पहिला राम्रोसँग, तिम्रो बोल्ने पालो आएको छैन, बोल्ने पालो आएको छैन भाइ, म्युट बस, म्युट बस, तिम्रो बोल्ने पालै आएको छैन, बुझ्यौ नि, आएको छैन, नबोल,
होइन कालु दाइ, होइन म होइन यो कुरा होइन, होइन यस्तो म सुन्छु कि म सुन्छु होइन, तपाईँले गलत कुरालाई अगाडि बढाउनुहुन्छ भने मैले किन सुन्नु दाइ? होइन यस्तो हो के, तपाईँले होइन तपाईँले गलत कुरालाई तपाईँले प्रमोट गर्नुहुन्छ भने होइन, तपाईँले गलत कुरालाई प्रमोट गर्नुहुन्छ भने म होइन,
बोल्ने पालो नै आएको छैन, पालो नमिल्छ क्या भाइ, अलिक पब्लिकको डिमान्ड मान न यार। कि त घरभित्र बस भाइ, होइन कि घरभित्र बस, बाहिर आएपछि पब्लिकले तिमीलाई नबोल भने चाहिँ नबोल के। Rules is rules.
यस्तो हो, राम्रो नराम्रो, राम्रो कुरा छ भने सुन्ने हो, नराम्रो कुरा छ भने जवाब फर्काउने हो कि।
अनि भाइलाई भन्न एउटा कुरा, म मेरै उदाहरण दिन्छु, ल।
मैले भने नि, मैले होइन,
मैले नेपालमा एउटा क्राइम गरेँ हो, ल सुन, मैले कसैलाई गएर कसैको खुट्टा भाँच्दिएँ हो, खुट्टा भाँचिदिएपछि मेरो कानुन अनुसार मलाई 5 महिना जेल होला, 10 महिना जेल होला, 15 महिना जेल होला, जरिमाना होला। त्यो आफ्नो म त्यो मैले कानुन बमोजिम सहुला बुझुला, मैले त्यो बुझ्नुपर्छ। तर यदि मैले गल्ती गरेकै आधारमा तिमीले मेरो भिडियो हाल्न पाउँछौ त? तिमी मेरो फोटो बनाउन पाउँछौ त?
यस्तो हो के दाइ, सुन्नुहोस् न दाइ,
एकछिन सुन पहिला, सही भए पनि म गलत मान्छे मारे, म गलत गरेँ भन्दैमा तिमीले फोटो भिडियो उठाउन पाउँछौ त? राम्रै भिडियो भए पनि तिमी पनि उठाएको छौ नि त भाइ, एकछिन नबोल, तिमी उठाएको छौ नि त।
फोटो भिडियो सुन्नुहोस्, फोटो भिडियो सुन्नु न दाइ, सुन्नु, फोटो भिडियो त सुन्नु न, त्यहाँ के भन्छ, यहाँ युकेको
अरूको फोटो उठाउने कसैलाई अधिकारै छैन भाइ, अधिकार कुरा गर्छ भने चाहे राम्रो होस् चाहे नराम्रो होस्, कहाँनिर छ, कुन कानुनमा छ?
अधिकार छ, अधिकार छ, अधिकार सुन्नुहोस्, अधिकार छ, अधिकार छ, तर सुन्नुहोस् ए दाइ, मैले सुन्नु न, तपाईँलाई म के भन्छु भने नि, तपाईँले गलतलाई गलत भन्न सिक्नुहोस् होइन, सहीलाई सही भन्न सिक्नुहोस् होइन।
नचाहिने जज भन्दा जान्ने हुन्छ यार।
यहाँ नराम्रो मान्छेलाई प्रमोट गरेर, नराम्रो मान्छेको कुरा सुनेर, नराम्रो मान्छेको
ए भाइ,
तिमी को नेपाल सरकार
सुन्नु न
नराम्रो प्रमोट
हो?
है।
मान्छेलाई प्रमोट भएको भए त कसरी चाहिँ मेरो पोइन्ट
तिमी अदालत हो?
ए अर्पण ब्रदर, फोटो हाल्नु गलत हो क्या ब्रदर, फोटो हाल्नु गलत हो होइन, बोल्न किन मिल्दैन?
हाई आयो त, तिम्रो लो आयो त? तिमी बोल्न मिल्दैन क्या, तिमी बोल्न मिल्दैन, तिमी बोल्न मिल्दैन क्या, कालुसँग बोल, मसँग बोल्न मिल्दैन।
गलत गलत कुरालाई प्रमोट भइरहेछ भने किन बोल्न मिल्दैन? ग्यामै नहाल्नु न त, ग्यामै नहाल्नु, अब कुरा गरौँ त।
किन बोल्न मिल्छ?
होइन, पोइन्टमा आउँ, कन्क्लुजनमा आउँ ल, कन्क्लुजनमा आउँ होइन, कन्क्लुजनमा कुरा मिल्छ भने मिल्छ, मिल्दैन भने मिल्दैन होइन, पोइन्टमा आउँ ल, पोइन्टमा होइन, पोइन्टमा आउँ ल, पोइन्टमा।
किन यस्तो त्यस्तो हो क्या भाइ, यस्तो हो क्या भाइ, तिमी पनि त अर्काको फोटो, तिमीलाई हिजो तिम्रो लाइफमा दुईजना नै हुँदैन थियो, थाहा छ? हुन्थ्यो
दुईजनाको कुरा होइन क्या ब्रदर, दुईजनाको कुरा होइन क्या, मेरोमा म ब्रदर पहिला पनि पहिला सुन्नु न, पहिला पनि दुई दुई
हुन्थ्यो नडाडेका भन न, तिम्रो लाइफमा दुईजना हुन्थ्यो, दुईजना मान्छे हुन्थ्यो भन त, हुन्थ्यो। तिम्रो भ्युजमा जम्मा कतिजना आउँथ्यो, तिम्रो लाइक कति आउँथ्यो थाहा छ? 50जना लाइक आउँथ्यो, 50जना लाइक आउँथ्यो तिम्रो, 50वटा लाइक आउँथ्यो तिम्रो।
ए हो र, त्यो हुने नहुने खालको कुरा गरेर काम छैन क्या, हुने नहुने खालको कुरा गरेर काम छैन ब्रदर, होइन होइन।
जब फिटमेनलाई तिमीले छोइसकेपछि 50जना लाइक आउँथ्यो, फिटमेनले उस गरिसकिसकेपछि तिम्रो लाइफमा मान्छे आउनु थालेको। तर तिमीले भोलि राम्रो भिडियो बना, तिमीहरूलाई कसैले पनि तिमीलाई 1 रुपियाँ गर्ने छ भने कान काटिदिन्छु ल, कसैले पनि।
ए त्यो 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 नहुने खालको कुरा गर्नु भएन क्या, होइन, नहुने खालको कुरा गर्नु भएन।
तिम्रो यस्तो हो क्या, त्यो होइन क्या भाइ, त्यो होइन क्या, त्यो होइन क्या भाइ, सिरियस
अर्पण तिमी पनि नआउने कुरा अर्पण सुन, तिमी पनि सुन,
होइन कालु,
कुरा हो क्या।
यस्तो सुन अर्पण सुन
ल
मैले बुझिसकेँ,
न,
म सुन्छु, ल सुन्छु म, ल
होइन, मैले बुझिसकेँ कालु ब्रदर, मैले बुझिसकेँ तपाईँको इन्टेन्सन होइन, बुझिसकेँ होइन, म भन्दिनँ अहिले होइन, म भन्दिनँ, तर म यति मात्र भन्छु, होइन तपाईँले नराम्रो कुरालाई प्रमोट गर्छ भने मैले किन सही एक्सेप्ट गर्ने दाइ भन्नु न, होइन होइन, कस्तो कस्तो कानुन हो, नराम्रो कुरालाई गर्छ भने हामीले मैले बोल्नु परेन?
के बुझ्नु भयो त भाइ? तिमी यार एउटा कुरा सेन्सको कुरा गर के, मैले ब्रान्डेडलाई पनि भन्छु यार, कहाँनिर प्रमोट गरेँ के, कहाँनिर प्रमोट गरेँ यार? मैले प्रमोट के गरेँ होला भन, प्रमोट चाहिँ के गरेँ भन त ल।
दुवैजनाले गल्ती कसरी मैले गल्ती गरेको छु?
तिमीलाई भाइ उसको र तिम्रो सुन,
तिमी गल्ती गरेको क्या भाइ, तिमी गलत छौ क्या भाइ।
ए ब्रदर, अर्पणले त भनिहाल्छ नि, अर्पणले त भनिहाल्छ नि गल्ती गरेको
अर्पण तिमी नबोल न, मेरो उसको कुरामा तिमी नबोल न। अर्पणको
ओके ल।
भनेर, किन भन्दाखेरि
र मेरो अर्पणको र सुन, अर्पण र तिम्रो बिचको कुरा गरेन मैले। कुरा के गरेँ भने म तिमीहरूको झगडाको लागि भाइ मेरो कारणले परेको हो र होइन नि त। मैले समग्रमा के भने जस्तै सुन, मेरो कुरा सुन न पहिला, मेरो कुरा सुन न।
मेरो यस्तो।
यदि मैले सुन, मैले ब्रान्डेड कुरा गर्छु, ब्रान्डेडलाई मैले कुटेँ अरे ल।